After long time, Robin in the house guys. हामी फेरि पनि आइसकेको छौँ अनादर भिडियो लिएर तपाईँहरूको माझ भन्दै अघि बढ्दैछु। म चाहिँ आज ड्युटी जान लागेको, एकदम हिउँ पऱ्यो, यो देख्न सक्नुहुन्छ ढकमक्क हिउँले ढाकेको छ। म हिउँको कुरा गर्न आएको होइन, तर डेली भ्लगमा यस्तै जान्छ। तो क्या अब सम्भवतः यो वर्षको लास्ट हिउँ हुन सक्छ, यो फेरि पर्दैन पनि होला। अब चिसोले मामफुले सरी चिसोले मासला, ओहो के बोले होला नि मैले, मुखै पछि यस्तो निक्लिन थाल्यो भने त अनि गाह्रो पर्छ त। अब काममा निस्किसकेको छु म। त्यहाँको अलिकति चिया किन्नु छ, टिप्याक किन्नु पऱ्यो, टिप्याक विथ हनी सर्लक्क एक त बन्ताए कुकुर त्यहाँ, त्यसलाई पनि चिसो भयो जस्तो छ। अनि जुत्ता त फेरि आफूले हिउँले यस्तो भएको छ। धेरै भयो एउटा भ्लग नबनाएको, भ्लग बनाउनलाई फेरि ऊ छैन क्या, के भन्छ अरे यस्तो समात्ने कुरा, त्यो समात्ने कुरै नभएर नि हो क्या, हात गलिहाल्छ। कचा कचा कचा। आजकल त जसको भिडियो हेरे पनि जसको स्टोरी हेरे पनि हिउँै हिउँ मात्रै के, मेरोमा मात्रै त्यस्तो आउने हो कि सबैकोमा त्यस्तो आउँछ? त्यो उनै बढी भएर के मान्छेहरू युरोपतिर जापानतिर बढी भएर होला, जसकोमा हेऱ्यो भने हिउँ। त्यो माथि देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो थम्बनेल बनाउनु पर्ला क्या हो, त्यो डाँडामा हिउँ मस्त पऱ्यो है, डाँडैभरि हिउँ पऱ्यो। एकपल्ट काभ्रेस्थलीमा डाँडामा हिउँ परेको थियो, यति खुसी लाग्यो होइन। अनि हिउँ खेल्नलाई फर्स्ट टाइम गएको भनेको म सूर्यचोर। केटाहरू अहिले कहाँ कहाँ छन् होइन, हाम्रो दिपेन्द्र दाई, दिपेन्द्र दाईलाई सम्झना छ यहीँदेखि। केटा हो दिपेन्द्र दाईलाई भिडियो यो पठाइदियो है। दिपेन्द्र दाई गएको थियौँ स्वित भाइको कारमा, दिपेन्द्र दाई, म, अर्को अनमोल भाइ, त्यसपछि लगेर शर्मा, टक्क सूर्यचोर गएको। हिउँ परेको बिहान उठेर चिया खान गएको, हिउँ परेर माथि डाँडामा गुटुङ टुङ दौडेर हामी गएको थियौँ कि स्वित भाइको कार थियो त्यतिखेर, भाइको कारमा ल भाइ हिँड भनेर हिँडिदिएको थियौँ हामी। अहिले चाहिँ तर खेल्न मन लाग्दैन क्या, वाक्क भयो अब, मनै लाग्दैन नि त। फेरि यो चस्मा किन लायो आज यसले नक्कल पारेर भन्नु पनि होला, त्यस्तो चाहिँ नसोच्नु होला। यो आँखा देखिँदैन कि, आँखा त्यो लाइटले खाने रहेछ। म सोच्थेँ कि त्यो माथि एभरेस्टतिर जाने मान्छेहरूले किन चस्मा सस्मा लाउँछन् भन्दाखेरि चाहिँ एक त अब उनीहरूले हिउँले खानेर यो पुरै आँखाको वरिपरि घाउ जस्तै बनाइदिन्छ, अर्को चाहिँ आँखा नदेख्ने भएर नि रहेछ के, आँखा देखिँदैन नि त राम्रोसँग, त्यही भएर हो। तपाईँहरूले राजाको अभिव्यक्ति त सुनिसक्नुभयो होला होइन, राजाले साँच्चै भनिसक्नु भएको छ जनताको साथ। I hope तपाईँहरूले राजालाई साथ दिनुहुनेछ। राजा भनेको नेता जस्तो अलि नहोला नि, राजा भनेको राजै हुन्। हुन त अब बोल्नु नहुने हो यस्तो राजनीतिक कुराहरूमा, म खासै बोल्न मन त छैन, अहिले पनि म खुलेर बोल्न चाहिनँ यस विषयमा। देश लुट्ने नै हो नि, जसले लुटे नि लुटो। राजाले नि एक समय लुटेकै हो, अब जनताले लुट्दैछन्। जनताले भन्दा नि केही गिरोहले। अब यसरी भन्नु नहुने कि कस्तो भन्नु मन लाग्यो होला त मलाई, यसरी भन्नु त नहुने हो। ल दामी घाम लाग्यो नि त नि, यस्तो मजा आउँछ। बुना यस्तो छ यहाँको अवस्था, पऱ्यो ढकमक्क। यहाँको छ यस्तो अवस्था चाहिँ मैले देखाइसकेको छु अवस्था। म लाग्दैछु सरर यो बाटोमा, धेरै भयो रबिनको भ्लग नआएको, त्यही भएको हुनाले मैले भ्लग लिएर आइसकेको छु। त्यो कुरो गाइज। तर मैले चिसो पचाउन थालिसकेको छु यार, चिसो पच्छ अब मलाई। यहाँ पिङ खेल्न पाए कस्तो मजा आउँछ होला, ठ्याक्क बच्चा भयो त। Hi hi hello bravo, बच्चा खुसी भएर हाई हाई हाई। आमा दौडाउने, बच्चा रमाउने। हात चाहिँ पुरै कठ्याङ्ग्रिसकेको छ, देख्न सक्नुहुन्छ। तर यहाँ देखाउनै पर्ने कुरा के छ त भन्दाखेरि गो स्टार सुज गाइज, मैले नेपालको ब्रान्ड चाहिँ छोडेको छैन, यति त दिनु पर्यो गोल्ड स्टार त। यो मन त मेरो, फेरि धेरै गीत गायो भने कपिराइट हान्ने रहेछ कि, धेरै गीत गायो भने कपिराइट हानिदिन्छ, फेरि गाउनु नि हुन्न। आमामामा हात झर्न मात्र बाँकी छ, झर्न मात्र बाँकी छ हात। तु क्या चिज है। कोही बाहिर दुध राखिरहेछन् झ्यालको बाहिर, त्यहीँ अब आयो, फ्रिजै खोल्नु परेन। आमामामामा यो त हात त झर्छ होला हौ। भ्लग एडिट गर्न नि आउँदैन क्या मलाई खासमा। भ्लगलाई एडिट गरिदिने एकजना थियो, कति भन्नु अर्कालाई भनेर मैले त भ्लगै बनाउनु छोडिदिएँ। जाँदैछु पल्टनमा नरुनु आमा बसी दहिलोमा, आउनेछु फर्केर नै सम्झेर। ओहो अब म यहाँ एउटा खोलो छ कि, खोलो चाहिँ फ्रिज भएको छैन, हेर्न मन लाग्यो मलाई। यहाँ चाहिँ फ्रिज हुन्छ खोलो भनेको, बगिरहेको त पानी त यार, बगिरहेको रहेछ। ट्याउ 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 हान्नुपर्ने। यहाँ चाहिँ हाम्रो चाहिँ कालो र सेतो हुन्छ जेब्रा क्रसिङ, यहाँ चाहिँ रातो र सेतो छ, कालो खासै नदेख्ने भएर पनि होला, रातो राम्रोसँग देख्छ, त्यही भएर नि जेब्रा क्रसिङ रातो र सेतो भयो होला। देश अनुसारको अब आफ्नो नियम हो। पाप र धर्म र रुल भन्ने कुरा देश र समयअनुसार फरक हुने रहेछ, त्यस्तै भन्दा रहेछन्। यो नियम कानुन र पाप र धर्म भन्ने कुरा देशअनुसार र परिस्थिति अनुसार फरक हुन्छ। धर्मले के भन्छ भन्दाखेरि समयअनुसार फरक फरक नियम लाग्छ धर्मको। सेट यसको छुट्टी हो। फेरि म चाहिँ जान लागेको यहाँ हो लिडिल। लिडिलमा एउटा चिया किन्नु पऱ्यो। सर्लक्क फर्केर गाडी पक्रेर केटो जान्छ ड्युटीमा।
Da, aș putea să vin și.
ल म चाहिँ यहाँ छिरिसकेँ लिडिलमा। धेरै अब डर देखाउन सकिँदैन, अलि लाज पनि लाग्छ। म त्यस्तो कन्फिडेन्ट भएको मान्छे नै होइन। मलाई चाहिएको चिया भएको हुनाले मलाई थाहा छ चिया कहाँ पाउँछ भनेर म सिधै चिया भएको ठाउँमा छिरेँ। चिया पाउने ठाउँ यो हो। मिन्ट चाहिँदैन मलाई। यस्तो छ यहाँको अवस्था। अस्ति मैले कुन लिएर गएको थिएँ माम, त्यसमा अलि मजा आएन, त्यति धेरै महँगो पनि छैन। यहाँ चेरीवाला लिएर गएको थिएँ मैले। मैले चाहिँ लिइसकेको छु चिया। It's maybe good or bad, I don't know. I'll try, but I hope यसको मजा राम्रै आओस् भन्दै अघि लागेँ म। सट्ट लिएर हिँड्ने हो, बाटो लागिदिइहाल्ने हो। अब मसँग धेरै समय पनि छैन। मैले चाहिँ यो छानिसकेको छु। चट्ट पे गर्ने, टाप हानिदिइहाल्ने हो। ल ठिक छ, म चाहिँ स्टोरबाट निस्किसकेँ। खासै आजको भ्लगको कन्टेन्ट त केही पनि थिएन, त्यही पनि धेरै दिन भएको छ यसो अब भ्लग नबनाएको, बनाउँ न त भन्ने हिसाबले बनाएको मात्रै हो। त्यस्तो के के नै देखाउँला भन्ने चाहिँ थिएन। मेरो भ्लग अब मलाई थाहा छ को कसले हेर्छ भन्ने कुरा त। मेरो भ्लग भनेको मेरो फ्यामिलीभित्रको र मेरो दुई चारजना साथीहरूले त्यही नै हेर्ने हुन्। अनि अब हेरे नि मुर्दारहरू लाइक गर्दैनन् फेरि। यस्तो हुँदो रहेछ गाउँमा, नेपालमा अलिकति हल्लिएरै बसेको अवस्थामा भ्लग बनायो भने त सबले हेर्थे, त्यहाँ सबले लाइक साइक गर्थे। मान्छे अब अलिक ठाउँमा पुगेर यसो यहाँ ऊ भ्लग स्लग दिन थाल्यो भने यो मलाई सो अफ गर्ने हामीलाई भन्ने त्यो मान्छेलाई इगो हान्दो रहेछ कि के हो है। मान्छेले प्रगति देख्न सक्दैन कसैको पनि, मान्छेको जातै खराब हो। मान्छेले राम्रो गरेको कोही हेर्न चाहँदैन। यो बिग्रिएर बसेको र डुलेर हिँडेको त्यो सबले हेरेर लाइक 2-4 हजार लाइक त्यो खालको हुन्छ क्या। यसो प्रगतिको बाटोमा लाग्यो भने मान्छेलाई चित्त बुझ्दैन। अब मेरो 6जना दिदीहरू हुनुहुन्छ, फुपूहरू, 4जना ठुलो बुवा अङ्कलहरू गरेर 6 4 10जना, तिनीहरूको फ्यामिली सब अलिकति 10-10 गर्ने हो भने 100जना त फ्यामिलीभित्रको मान्छे छ मेरो, अझ बढी छ, 100ले पुग्दैन। म त्यो अनि हेर्दैनन् यो मान्छेको हान्छ क्या छातीमा। म फेरि फ्यामिलीलाई पनि गाली दिन त आएको होइन, साथीभाइहरू पनि त्यही हो कि, साथीभाइहरू नि बिग्रेर बसेको भयो भने सबले हेर्ने, त्यहाँ ऊ लाइक साइक हानिदिने हुन्थ्यो। यसो बाटो ततायो राम्रो बाटोमा भने कसैले चित्त बुझ्दैन। ठिकै छ, यतिसम्म हेरेर बस्नुहुन्छ सबैलाई धन्यवाद दिँदै भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। म गाडी कुर्ने ठाउँमा आइपुगेँ, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई छुट्न चाहन्छु, धन्यवाद।